समयले सबैलाई अवसर दिन्छ, तर सफल उनीहरू मात्र हुन्छन् जसले कठिन परिस्थितिमा पनि आफ्नो लक्ष्यलाई छोड्दैनन्। सङ्घर्ष बिना सफलता कहिले पनि महान बन्दैनन्। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो तपाईँको पुरानो निर्णयको परिणाम हो र भोलि जहाँ पुग्नेछौ त्यो आजको मेहनतले तयार गर्छ। त्यसैले आजलाई बलियो बनाउनुहोस्। नमस्कार मित्रहरू, आज पनि यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो नेपालको सेयर मार्केट हो। रविन्द्र भट्टराईद्वारा लेखिएको यो महत्त्वपूर्ण पुस्तकबाट तपाईँहरू सामु अडियो समरी पार्ट 20 लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म तपाईँ हेर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो सेयर मार्केटको जीवनमा केही न केही भए पनि नयाँ परिवर्तन गर्न सक्नुहुनेछ। एउटा भनाइ छ कि सेयर मार्केटमा ट्रेड एन्ड इन्भेस्ट गर्ने प्राय धेरै मानिसहरूले आफ्नो पुँजीलाई गुमाएको हुन्छ। तर मित्र, तपाईँ त्यसबाट बच्नको लागि, त्यसबाट माथि उठ्नको लागि र सेयर बजारबाट तपाईँले मनैकी आम्दानी गर्नको लागि पक्कै पनि नयाँ कुरा दिनदिनै लर्निङ गर्नुपर्ने हुन्छ। समयअनुसार अपडेट र अपग्रेड बन्नुपर्छ, किनभने हामीले आफ्नो सोच अनुसार सेयर मार्केटलाई चलाउने होइन कि सेयर मार्केट अनुसार हामी चल्न सक्नुपर्छ। त्यसको लागि सूचना र प्रविधि र समयअनुसार नयाँ नयाँ इन्फर्मेसन लिनु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। मित्रहरू, आजको यस भिडियोले तपाईँको यो सेयर मार्केटको दुनियाँमा तपाईँले केही न केही भए पनि नयाँ इन्फर्मेसन पाउनुहुनेछ, जुन इन्फर्मेसनले तपाईँको सेयर मार्केटमा आफ्नो पोर्टफोलियो म्यानेज गर्नको लागि र आफ्नो मूल पुँजीलाई रक्षा गर्नको लागि र कस्तो कम्पनीमा हामीले लगानी गर्नुपर्छ र कसरी हामीले सेयर मार्केटमा आफ्नो स्ट्राटेजी बनाउनुपर्छ र कसरी हामीले आफ्नो पोर्टफोलियो सधैँ हरियो बनाइराख्न सक्छौँ भन्ने कुरा पनि धेरै थोरै तपाईँहरूले यस भिडियोमा अवश्य पनि पाउनुहुनेछ र महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धीको कुराहरू पनि पाउनु त स्वाभाविकै मानिन्छ हो। आजको यस भिडियोमा तपाईँहरू सामु म यस महत्त्वपूर्ण पुस्तकको अडियो समरी पार्ट 19 को अनि पार्ट 20 मा के लेखेको छ त्यो सबै विस्तारमा सुनाउन गइरहेको छु। आउनुहोस्, पार्ट 20 सामूहिक लगानी कोष, हैन, यो पनि एउटा हाम्रो यो फाइनेन्स म्यानेजमेन्ट गर्नको लागि, डाइभर्सिफाई गर्नको लागि चाहिँ नभई नहुने एउटा म्युचुअल फन्ड हो। म्युचुअल फन्डले तपाईँको पैसालाई चाहिँ के गर्छ त भन्दाखेरि बचतको साथसाथै कम्पाउन्डिङको पनि काम गर्छ। आउनु सुरु गरौँ, डिटेलमा बुझौँ। लगानीकर्तासँग आफ्नो पैसा आफै लगानी गर्ने कि अरू कुनै मध्यस्थकर्ताको माध्यमबाट लगानी गर्ने भन्ने कुरा चाहिँ दुई विकल्प हुन्छन्। पहिलो विकल्पमा कहाँ कति कसरी कहिले हैन लगानी गर्ने अनि कम्पनी कसरी छनौट गर्ने भन्ने जस्ता समस्या हुने गर्छन्। त्यसरी नै चाहेको कम्पनीको सेयर खरिद गर्न पर्याप्त पुँजी तथा समय पनि नहुन पनि सक्छ। यी सबै समस्या समाधानको लागि आफूसँग भएको बजेट परिचालन गर्न व्यावसायिक लगानीकर्ता वा मध्यस्थकर्ताको सहयोग लिनुपर्ने हुन्छ। लगानीमा सहयोग गर्न खुलिएको व्यावसायिक कम्पनीलाई म्युचुअल फन्ड भनिन्छ। यी कम्पनीलाई संस्थागत लगानीकर्ता, जसलाई इन्स्टिट्युसनल इन्भेस्टर पनि भनिन्छ। म्युचुअल फन्डले सर्वसाधारणबाट रकम सङ्कलन गर्छन् र सो रकमलाई नाफामूलक तथा भविष्यमा राम्रो प्रतिफल दिन सक्ने कम्पनीको धितोपत्रमा लगानी गर्छन्। लगानीबाट प्राप्त प्रतिफल पूर्ण लगानीकर्ता, जसलाई युनिट होल्डर पनि भनिन्छ, हैन, तिनीहरूलाई पनि वितरण गरिन्छ। म्युचुअल फन्डले युनिट होल्डरलाई नगद लाभांश मात्र वितरण गर्छ। म्युचुअल फन्डले विशेषतः सेयर बजार सम्बन्धी पर्याप्त ज्ञान नभएका, पैसा नभएर पनि लगानीका लागि पर्याप्त समय नभएका र राम्रो पोर्टफोलियो निर्माण गर्न पर्याप्त पैसा नभएका लगानीकर्ताबाट रकम सङ्कलन गर्छ र विश्वमा म्युचुअल फन्डको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। म्युचुअल फन्ड नियमावली 2067 आएपछि नेपालमा पनि म्युचुअल फन्ड खुल्ने क्रम बढ्दो छ। एनसीमा म्युचुअल फन्ड नेपालको पहिलो म्युचुअल फन्ड हो। यसको स्थापना 2050 सालमा भएको हो। 2053 सालको नागरिक लगानी कोष mutual fund city mutual fund स्थापना भयो। 2069 सालमा नोबेल र सिद्धार्थ म्युचुअल फन्ड खुले। यसबाहेक हाल बजारमा लक्ष्मी, एनआइसिबिएल, एनआइबिएल, एनएमबिएल धेरै म्युचुअल फन्डहरू छन्। म्युचुअल फन्डमा किन लगानी गर्ने त? सानो लगानी, स्मल इन्भेस्टमेन्ट। साना लगानीकर्ताको सानो सानो रकम सङ्कलन गरेर ठुलो पोर्टफोलियोमा लगानी गर्न म्युचुअल फन्डको प्रमुख उद्देश्य हो। साना लगानीकर्ता जोसँग नाफामूलक र उच्च प्रतिफल दिन सक्ने कम्पनीको सेयरमा लगानी गर्न सक्ने पर्याप्त बचत तथा कम्पनी र बजारको विश्लेषण गर्न सक्ने क्षमता हुँदैन, हैन? त्यस्तो मान्छेको रकम सङ्कलन गर्ने र राम्रो पोर्टफोलियोमा लगानी गर्ने काम चाहिँ म्युचुअल फन्डले गर्छन्। उदाहरणको लागि स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको सेयर मूल्य 2100 रुपियाँ प्रति सेयर छ र हैन हातमा 10,000 रुपियाँ भएको लगानीकर्ताले यो कम्पनीको सेयरमा लगानी गर्न सक्दैन, किनकि कम्तीमा पनि 10 किता किन्नुपर्ने प्रावधान अन्तर्गत न्यूनतम पनि 21,000 रुपियाँ आवश्यक पर्छ। यो अवस्थामा म्युचुअल फन्डको सहयोगमा सर्वसाधारणबाट सङ्कलित ठुलो रकम स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क जस्ता कम्पनीमा लगानी गर्न सक्छ। अब 10,000 रुपियाँ उनीहरूले मात्र म्युचुअल फन्ड मार्फत स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क जस्ता कम्पनीको सेयरमा लगानी गर्न सक्छन् र त्यस कम्पनीबाट विपरीत लाभांशमा भागीदार बन्न सक्छन्। अब विभाजित लगानी, जसलाई हामी डाइभर्सिफाइड पोर्टफोलियो भनिन्छ। लगानीमा एउटा परम्परागत भनाइ छ, आफूसँग भएको सबै अन्डालाई एउटै बास्केटमा नराख्नु। यसको अर्थ कदम कदाचित बास्केट ढल्यो भने सबै अन्डा फुट्न गई ठुलो नोक्सानी हुन्छ, तर अन्डालाई विभिन्न बास्केटमा बाँडेर राख्यो भने एउटा ढले पनि अन्य बास्केट बाँकी रहन सक्छ र नोक्सान कम हुन जान्छ। यो सिद्धान्त सेयर बजारमा गरिने लगानीमा पनि लागू हुन्छ। आफूसँग भएको सबै पैसा एउटै कम्पनीको सेयरमा लगानी गरियो भने र त्यसको मूल्य घट्दै गयो वा कम्पनी डुब्यो भने ठुलो नोक्सान हुन सक्छ। नोक्सान कम गर्ने कुनै उपाय हुँदैन, हैन। उदाहरणको लागि 2055-56 सालमा अङ्कित मूल्यमा जारी गरेको तारागाउँ रिजेन्सी होटलको सेयर मूल्य 2063-64 मङ्सिरमा 40 रुपियाँ प्रति सेयरमा झर्यो। यो सेयरमा लगानी गर्नेलाई प्रति सेयर 60 रुपियाँ नोक्सान भएको छ, तर यही पैसालाई अन्य कम्पनीको सेयरमा पनि बाँडेर विभाजन गरेर लगानी गरेको भए अन्य कम्पनीमा नाफा भइरहेको हुन सक्थ्यो र एउटामा भएको नोक्सानीलाई अर्कोको नाफाले कम गर्न सक्थ्यो। तर पर्याप्त पैसा हुने नहुनेसँग विभाजन गरेर लगानी गर्ने सम्भावना रहँदैन। म्युचुअल फन्डले सङ्कलित रकम विभिन्न धितोपत्रमा बाँडेर लगानी गर्ने हुनाले सर्वसाधारणको सानो रकम पनि विभाजित बन्न सक्छ। यसबाट लगानीमा हुने नोक्सानी जोखिम कम गर्न सकिन्छ। व्यावसायिक व्यवस्थापन, जसलाई हामी प्रोफेसनल म्यानेजमेन्ट भनिन्छ। हामीसँग पर्याप्त पैसा र पैसा हुन सक्छ, तर लगानी सम्बन्धी पर्याप्त ज्ञान नलेज नहुन सक्छ। त्यसैले पर्याप्त ज्ञान हुन सक्छ तर पर्याप्त पैसा नहुन सक्छ। यी दुवै अवस्थामा हामीलाई प्रोफेसनलको सहयोग आवश्यकता पर्छ, जसले हाम्रो पर्याप्त अपर्याप्त पैसालाई सही किसिमबाट विश्लेषण गरी उच्च प्रतिफल दिने गरी लगानी गरिदिन्छन्। यसरी व्यावसायिक रूपमा लगानी गर्ने संस्था म्युचुअल फन्ड नै हुन्। यी कम्पनीले विशेषज्ञको सहायताबाट प्रत्येक दिन जसो कम्पनी तथा सेयर बजारका सूचना सङ्कलन र विश्लेषण गरी लगानी गर्ने काम गर्छन् र प्राप्त नाफा फन्डको खर्च कटाई लगानीकर्तालाई नै बाँड्छन्। तरलता, जसले हामी लिक्विडिटी भनिन्छ। म्युचुअल फन्ड विशेषतः खुलामुखी ओपन इन्डेडले जुनसुकै समयमा पनि युनिट जारी अर्थात् लगानीकर्तालाई बिक्री गर्ने र लगानीकर्ताले बिक्री गर्न चाहेको बखत पुनः किनिदिने भएकोले म्युचुअल फन्डमा गरिदिएको लगानीमा अन्य धितोपत्रको भन्दा बढी तरलता हुन्छ। तर विभिन्न कम्पनीले जारी गरेका धितोपत्र जस्तै साधारण सेयर, अग्राधिकार सेयर, ऋणपत्र सम्बन्धित कम्पनीले पुनः खरिद नगर्ने र ब्रोकरको माध्यमबाट चाहिँ दोस्रो बजारमै बिक्री गर्नुपर्ने भएकोले चाहेको बखत बिक्री गर्ने नसक्ने हुन्छ, तरलता कम हुन्छ। नेपालमा आएको म्युचुअल फन्डले यस प्रकारको योजना वा युनिट पनि ल्याएको छैन। तुलनात्मक रूपमा उच्च प्रतिफल, जसलाई हामी कम्प्यारेटिभली हाई रिटर्न, हाम्रो सानो बजेटलाई बैङ्कमा डिपोजिट गर्ने हो भने एउटा निश्चित प्रतिफल प्राप्त गर्न सक्छ। निक्षेपकर्ताले जम्मा गरेको रकमबाट बैङ्कले लगानी गरेर जतिसुकै धेरै नाफा कमाए पनि निक्षेपकर्तालाई दिने प्रतिफल भनेको निश्चित प्रतिशत ब्याज नै हो। यसरी नै ऋणपत्रमा लगानी गर्ने हो भने पनि त्यस्तै निश्चित प्रतिशत ब्याज पनि हो। यसै गरी सेयरमा आफै लगानी गर्ने हो भने पर्याप्त ज्ञान अभावमा नोक्सानी हुने सम्भावना बढी हुन जान्छ र म्युचुअल फन्डको लगानी प्रोफेसनलद्वारा गरिने भएकोले तुलनात्मक रूपमा बढी प्रतिफल प्राप्त हुने सम्भावना रहन्छ। आफै गरेको लगानीमा भन्दा कम जोखिम हुन सक्छ। तर जोखिम रहित भने हुँदैन। म्युचुअल फन्डले लगानीकर्तालाई नगद लाभांश प्रदान गर्छ, बोनस सेयर र हकप्रद सेयर जारी गर्दैन, हैन। म्युचुअल फन्डले लगानीकर्तालाई नगद लाभांश प्रदान गर्छ, बोनस सेयर र हकप्रद सेयर जारी गर्दैन। पारदर्शिता, जसलाई हामी ट्रान्सपेरेन्सी हुन्छ। म्युचुअल फन्डले समय समयमा आफ्नो वित्तीय स्थिति सार्वजनिक गरिरहेका हुन्छन्। म्युचुअल फन्डले हरेक महिना अघिल्लो महिनाको प्रतिवेदन सार्वजनिक गर्छन्, जसको विस्तृत विवरण धितोपत्र बोर्डलाई पनि बुझाउँछन्। यसैले म्युचुअल फन्ड अन्य कम्पनीभन्दा बढी पारदर्शी हुन्छ। सूचनाको पारदर्शितामा कम्पनीको उद्देश्य, लगानी नीति, लगानीका तरिका जस्तै सेयर खरिद गर्ने तरिका, युनिट बिक्री तरिका र पुनः खरिद गर्ने जस्ता गतिविधि विषयवस्तु समेटिएको हुन्छ। म्युचुअल फन्डको प्रकार, जसलाई हामी खुलामुखी, जसलाई हामी ओपन इन्डेड र बन्दामुखी, जसलाई हामी क्लोज इन्डेड गरी म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्। म्युचुअल फन्डलाई दुई प्रकारमा विभाजन गरी पनि खुलामुखी फन्डलाई सिद्धान्त म्युचुअल फन्डको रूपमा लिइन्छ। क्लोज इन्डेड फन्ड बन्दामुखी फन्डले एकपटक युनिट जारी गरिसकेपछि तोकिएको समय अवधिभर वा सो योजना अन्तर्गत पुनः थप एकाइ जारी गर्दैन। बन्दामुखी फन्डले जारी गर्ने एकाइको भुक्तानी अवधि तोकिएको हुन्छ। उदाहरणको लागि 2069 चैतमा नोबेल इन्भेस्टमेन्ट बैङ्कले नोबेल ब्यालेन्स फन्ड एक योजना अन्तर्गत 5 वर्ष समयावधि भएका 10 रुपियाँ अङ्कित मूल्य दरका 6 करोड एकाइ निष्कासन गर्यो। अब नोबेल इन्भेस्टमेन्टले यही योजनामा 5 वर्षको अवधि पुनः थप एकाइ निष्कासन गर्दैन, तर नयाँ र फरक योजना ल्याउन सक्छ। बन्दमुखी एकाइ र सेयर निष्कासन गर्ने तरिकामा समानता हुन्छ। त्यस्तै युनिट स्टक एक्सचेन्जमा सूचीकरण गरिन्छ। त्यसैले यी युनिट पुनः खरिद बिक्री गर्न चाहनेले ब्रोकरको माध्यमबाट दोस्रो बजार मार्फत गर्नुपर्ने हुन्छ। बन्दमुखी युनिट म्युचुअल फन्ड आफैले खरिद गर्दैन। खुद सम्पत्ति मूल्य, जसलाई हामी नेट एसेट्स भ्यालु भनिन्छ। म्युचुअल फन्डले लगानी गरेको धितोपत्रको कुल बजार मूल्यबाट तिर्नुपर्ने दायित्व घटाएपछि आउने रकमलाई खुद सम्पत्तिको मूल्य भनिन्छ। यसरी आउने खुद सम्पत्ति मूल्यलाई कुल युनिट सङ्ख्याले भाग गरेर यो प्रति युनिट खुद सम्पत्ति मूल्य net assets value per unit निकालिन्छ। खुद सम्पत्ति मूल्य नेट एसेट्स भ्यालु बराबर सम्पत्तिको कुल मूल्य total value of assets minus दायित्व लाइबिलिटिज प्रति युनिट खुद सम्पत्ति मूल्य net assets value per unit बराबर खुद सम्पत्ति मूल्य डिभाइडेड बाई कुल युनिट सङ्ख्या। सामूहिक लगानी कोषमा लगानी गर्दा कोषको छनौट गर्ने महत्त्वपूर्ण आधार नै प्रति सेयर खुद सम्पत्ति मूल्य हो। यो मूल्य जति बढी भयो र बढ्दै गयो त्यति नै म्युचुअल फन्डको लगानी व्यवस्थापन राम्रो मानिन्छ। सामूहिक लगानीमा लगानी गर्दा कोषको छनौट गर्ने महत्त्वपूर्ण आधार नै प्रति सेयर खुद सम्पत्ति मूल्य हो। यो मूल्य जति बढी भयो र बढ्दै गयो त्यति नै म्युचुअल फन्डको लगानी व्यवस्थामा राम्रो मानिन्छ। वित्तीय प्रतिवेदन, जसले हामी फाइनेन्सियल रिपोर्ट भनिन्छ। सामूहिक लगानी कोषले हरेक महिना सकिएपछि कुनै राष्ट्रिय दैनिक पत्रिकामा कोषको विवरण प्रकाशित गर्छन्, जसमा कोषको नाफा नोक्सान, खुद सम्पत्ति मूल्य, कोषको लगानी गरेको कम्पनी, धितोपत्रको सङ्ख्या र त्यसको कुल बजार मूल्य उल्लेख गरिएको हुन्छ। यस्ता सूचना सम्बन्धी म्युचुअल फन्डको वेब पेज मार्फत पनि गर्न सकिन्छ। म्युचुअल फन्डले लगानी गरेको कम्पनीको सूची सर्वसाधारण लगानीकर्तालाई लगानी गर्न कम्पनी छनौट गर्न राम्रो आधार बन्छ। म्युचुअल फन्डले लगानी गरेको कम्पनीहरूमध्येबाट आफ्नो उद्देश्य अनुरूपको कम्पनी छनौट गर्न सकिन्छ, जसले कम्पनी छनौट गर्न खर्चिनुपर्ने समय लागत बचाउन सकिन्छ। कर छुट, जसलाई हामी ट्याक्स रिबेट भनिन्छ। सामूहिक लगानी कोषले लगानी गरेको सेयरमा प्राप्त लाभांश ऋणपत्रको ब्याजमा तथा दोस्रो बजारमा सेयर किनबेच गर्दा प्राप्त नाफामा कर लाग्दैन। यसको अर्थ सामूहिक लगानी कोषलाई पुँजीगत लाभकर लाग्दैनन्। अर्को छ म्युचुअल फन्डलाई सेयर टु म्युचुअल फन्ड। सर्वसाधारणलाई सेयर जारी गर्दा कम्पनीले म्युचुअल फन्डलाई 5% सेयर अनिवार्य छुट्याउनुपर्छ। यो सेयर सङ्ख्या सर्वसाधारणलाई जारी गरिने सेयर सङ्ख्याको 5% हुन्छ, जुन सर्वसाधारणलाई जारी गर्नु अघि र म्युचुअल फन्डलाई जारी गरिन्छ। उक्त सेयर म्युचुअल फन्डले नकिने सर्वसाधारणलाई नै जारी गरी बाँडफाँड गरिन्छ। म्युचुअल फन्डलाई जारी गरिएको सेयर बिक्रीमा कुनै रोक र बन्देज लगाएको छैन। सेयर बजारमा हुने जोखिम, जसलाई हामी रिस्क एन्ड स्टक मार्केट, यसको बारेमा पनि हामी डिटेलमा इन्फर्मेसन लियौँ, किनभने नलेज is power भनिन्छ के, तर यो भनाइलाई अलिकति हामीले चेन्ज र मोडिफाई गर्ने बेला भएको छ। Knowledge is not power, execute knowledge is power, होइन? हामीले जति पनि सिक्छौँ त्यो कुरा चाहिँ व्यवहारमा युज गर्छौँ, अनि मात्र हाम्रो नलेजले के हो त सही दिशा पाउन सक्छ। अब आउनुहोस् सेयर बजारमा हुने जोखिमको बारेमा पनि कुरा गरौँ। लगानीका विविध विकल्पहरू मध्ये सेयर बजारलाई उच्च जोखिम भएको लगानीको विकल्पको रूपमा लिइन्छ। सेयरको मूल्यमा कमी आए हुने नोक्सानलाई नै जोखिम भनिन्छ। जति बढी नोक्सान हुने सम्भावना हुन्छ त्यति नै बढी जोखिम भएको मानिन्छ। नोक्सान हुनेको सम्भावना कम भए जोखिम पनि कम हुने गर्छ। सेयरमा गरेको लगानीमा तुलनात्मक रूपमा नोक्सानको सम्भावना धेरै हुने गर्छ। कस्ता कारणले सेयरको लगानीमा नोक्सानी हुन सक्छ त भन्ने बारेमा थाहा हैन यहाँ व्याख्या गरिएको छ। अर्को छ नम्बर 1 मा रहेको छ कम्पनी डुब्दाको जोखिम, हैन? सेयरमा गरेको लगानीमा सबैभन्दा ठुलो जोखिम कम्पनी डुब्दा हुने गर्छ। कम्पनी डुबेमा वा बन्द भएमा हामीले गरेको लगानी डुब्न सक्छ। कम्पनी डुबेमा कम्पनीको सम्पूर्ण जायजेथा र सम्पत्ति बिक्री गरेर आएको पैसाले सबैभन्दा पहिला दायित्वको भुक्तानी गरिन्छ। दायित्व भन्नाले कम्पनीको तिर्नुपर्ने पैसा वा उधारो ऋणलाई जनाउँछ। उदाहरणको लागि बिजुलीको बिल, पानीको बिल, कम्पनीको लिएको ऋण आदि दायित्वको केही उदाहरण हुन्। सम्पूर्ण दायित्वको भुक्तान गरिसकेपछि पैसा बाँकी रहेमा मात्र सेयरधनीको प्राप्त गर्छ। तर कम्पनी टाट पल्टेको अवस्थामा दायित्वको भुक्तानी गरेर पैसा बाँकी हुने सम्भावना अत्यन्तै कम हुने गर्छ। त्यसैले कम्पनी डुबेमा हामीले सेयरमा लगानी गरेको पैसा डुब्न सक्छ। बचतको उतार चढावको जोखिम। विभिन्न कारणले दोस्रो बजारमा सेयरको मूल्यमा उच्च उतार चढाव घटबढ हुने गर्छ। हामीले किनेको सेयरको मूल्य बढ्छ नै भन्ने हुँदैन। सेयर किनेपछि मूल्य घट्न पनि सक्छ। जस्तो किनेको भन्दा सेयरको मूल्य घट्दै गएमा हामीले नोक्सान हुन सक्छ। सेयरमा लगानी गर्दा हामीले मूल्यको उच्च उतार चढावको जोखिम लिने पनि हुन्छ। सेयरको मूल्यमा हुने गिरावटको कारण जोखिमलाई बजारको जोखिम, मार्केट रिस्क पनि भनिन्छ। ब्याजदरको जोखिम। वित्तीय बजारमा ब्याजदरमा आएको परिवर्तनको कारण पनि सेयरमा गरेको लगानीमा नोक्सान हुन सक्छ। जस्तो निक्षेप तथा ऋणको ब्याज दर बढ्दै गएमा त्यसको प्रत्यक्ष प्रभाव सेयर बजारमा पर्न सक्छ। ब्याजदर र सेयरको सम्बन्ध विपरीत हुने गर्छ। ब्याजदर बढेमा सेयरको मूल्य घट्न सक्छ र ब्याजदर घटे सेयरको मूल्य बढ्छ। सेयर बजारमा ठुलो लगानी ऋण लिएर गरिएको हुन्छ। यसकारण पनि ब्याज बढेमा ऋण लिएर सेयरमा लगानी गर्नेले सेयर बिक्री गर्दै जान्छन्, जसका कारण सेयरको आपूर्ति बढ्न गई मूल्य तल गएर नोक्सान हुन सक्छ। अर्कोतर्फ ब्याज बढेमा ऋण लिएर सेयरमा लगानी गर्छन्। त्यसै गरी ऋण नलिई आफ्नै पैसा लगानी गर्नेले पनि सेयर बेचेर बढी ब्याज प्राप्त गर्नको लागि बैङ्कमा पैसा राख्न खोज्छन्, जसका कारण सेयरको आपूर्ति बेच्न बढ्न गई माग कम भएर सेयरको मूल्य घट्छ। सरकारी नीतिको जोखिम। सरकारी नीतिमा आएको परिवर्तनको कारण पनि सेयरको मूल्य घट्न गई नोक्सान हुन सक्छ। जस्तो सरकारले बजेट मार्फत हरेक वर्ष कर नीतिमा परिवर्तन गरिरहेको हुन्छन्। करका दर बढेमा समूहको मूल्य घट्न सक्छ। यसै गरी विभिन्न नियमका निकाय जस्तो नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, बिमा समितिले समय समयमा ल्याउने नयाँ नियम वा नीतिगत परिवर्तनको कारण पनि सेयरको मूल्य घट्न गई नोक्सान हुन सक्छ। राजनीतिक जोखिम पनि हुन्छ है, यसको बारेमा पनि बुझौँ। सेयर बजारमा हुने अर्को जोखिमको कारण राजनीतिक पनि हुन्, जस्तो चुनाव र चुनावमा जित हासिल गर्ने पार्टीको कारण लगानीकर्ताको मनस्थितिमा परिवर्तन हुन सक्छ। विभिन्न पार्टीले सेयर बजार सम्बन्धी लिने नीति फरक फरक हुन सक्छ, जसको कारण लगानीकर्ताको प्रतिफलमा फरक पर्न सक्छ। तरलताको जोखिम। सेयर बजारमा हुने अर्को महत्त्वपूर्ण जोखिमको फरक कारक कारण चाहिँ तरलता हो। चाहेको समयमा हामीसँग भएको सेयर बिक्री गर्न सक्नुलाई तरल भनिन्छ वा चाहेको समयमा बजार मूल्यमा सजिलै बिक्री हुने सेयरलाई तरल सेयर पनि भनिन्छ। तर सबै सेयर तरल हुँदैन, जस्तो कतिपय कम्पनीको कमजोर वित्तीय अवस्था तथा कमजोर व्यवस्थापनको कारण चाहेको समयमा सेयर बिक्री गर्न सक्दैन। यस्तो अवस्थामा हामीले मूल्य धेरै घटाएर सेयर बेच्नुपर्ने हुन्छ। यो कारण पनि सेयरमा गरेको लगानीमा नोक्सान हुन सक्छ। सेयर बजारमा गरेको लगानीमा यिनका अलावा अन्य विविध कारण जस्तो मुद्रास्फीति, कम्पनीको कमजोर व्यवस्थापन, कमजोरी वित्तीय अवस्था र कम्पनीमाथिको लागेको मुद्दा आदिका कारण पनि सेयरको मूल्य घट्न गई नोक्सान हुन सक्छ। मित्रहरू, अब भने तपाईँहरू सामु बिदा हुने समय आइसकेको छ। भोलिको श्रृङ्खलामा यो सेयर बजारलाई नोक्सानी कम गर्न उपाय के के हुन् त त्यसको बारेमा पनि भिडियो लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई पनि बिदा भयो। नमस्कार।